महावीर पुन हेर्नुहोस्। ल हेर्नुहोस्, यसरी म चाहिँ ढुङ्गे पार्क आएको छु। यसरी ल म भित्र प्रवेश पनि गरेँ। ल एकदम राम्रो देखिरहेछ। ल हेर्नुहोस्, म देखाउने छु तपाईँहरूलाई। ल हेर्नुहोस्, आज म चाहिँ यस ढुङ्गे पार्कमा आएको छु। यसरी यहाँ शिला खोपेर यसरी बनाउँदै हुनुहुन्छ हाम्रो दाईहरूले। यहाँ हाम्रो राजन दाईहरूका टिम छन्। यसरी यसलाई चाहिँ चिन्डो भन्छ है, चिन्डो यस्तो मजाको बनाउनु भएको छ चिन्डो। हेर्नुहोस्, एकदम रसिलो चिन्डो। आमा चाहिँ वाबङ भन्छ, वाबङ। ल यो चाहिँ यसरी, यो चाहिँ के मैले चिनिनँ, यो चाहिँ के हो यस्तो, यो चाहिँ के हो यस्तो? ल यसरी के हो यो चाहिँ यस्तो, मलाई चिन्नु सकिनँ कि भरे सोधौँला। यस्तरी हेर्नुहोस्, यहाँ बुद्धको हेर्नुहोस्, यहाँ यस्तो दामी बबाल। यसरी यहाँनिर यहाँ चाहिँ अब यो डट पेन होइन, यहाँ लेख्ने यसरी गर्दै हुनुहुन्छ। यता देख्न सक्नुहुन्छ, यहाँ यो अझै सुरु हुँदैछ, यसरी चटक्क सुरु हुँदैछ। ठुल्ठुलो खेलाडीहरू पनि बस्छन्। यसरी 13 नम्बर एन्ड 14 नम्बर हो, 14 नम्बर। यसरी यो 9 नम्बर खेलाडीहरू यस्तरी यहाँ पनि बन्दैछ, यता पछाडिपट्टि पनि हो हेर्नुहोस्। र अनि हाम्रो मेयर साहब, मेयर हर्क साम्पाङ यहाँ ढुङ्गा बोकिरहनु भएको छ माइकसँग, यसरी मेरो हाम्पाङ साम्पाङ। र यता यो पानी पुरै झरिरहेछ। र यसरी यहाँ हाम्रो मामा हुनुहुन्छ, मामा र माइती सायद हुनुहुन्छ होला। यसरी यहाँ किताब बुक छ, एकदम किताबको बुक यसरी सरिया मेङबाङ यसरी यस्तो देख्नुहुन्छ, एकदम स्वादिष्ट, एकदम उत्कृष्ट। औ my God, यहाँ पनि लेखेको शिलाको यहाँ चाहिँ जितेन चेम्जोङ 2407 धनकुटा। यसरी दामी, एक दामी बनाउँदै हुनुहुन्छ। वाउ, हेर्नुहोस् यहाँ यसरी हेर्नुहोस् त, एकदम मजाको राम्रो। ल यसरी हेर्नुहोस् यो नक्साहरू, नेपालको नक्सा एकदम राम्रो यो ढुङ्गे पार्कमा यसरी बनिरहेको छ। र आजको दिन मेरो पनि मौका दिएको छ। यसरी हेर्नुहोस्, कति राम्रो यसरी बनाउनु भएको छ। हेर्नुहोस् एकदम कपालहरू। आजको दिन मेरो पनि पुरै लक्की मौका धेरै। सबै यो राखेको माथि यहाँ ढुङ्गा बस्ने छ यो माथि चाहिँ यसरी यसमा ढुङ्गा राखेर त्यो बनाइनु छ यहाँनिर। हाम्रो त्यसैले महावीर पुन हेर्नुहोस् महावीर पुन, महावीर पुन हेर्नुहोस् यस्तो मजाको बनाउनु भएको छ यहाँनिर सुरुमै। र हाम्रो यसमा चाहिँ के छ, यसमा छैन रहेछ बनेको, बिस्तारै बन्ने छ, हेर्दै जाउँ ल यसरी। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो बल हो, बल झुन्डिरहेको छ यहाँ चाहिँ हाम्रो कुलमान घिसिङ, कुलमान घिसिङ हेर्नुहोस् त यसरी बलमा यसलाई चाहिँ उठाएर राख्नु बाँकी छ। यस अहिले मरौँ मात्रै भइरहेको छ कुलमान घिसिङ है। ल हेर्नुहोस्, म आज ढुङ्गे पार्क ठिक्क आइपुगेको, यस ठाउँमा फेरि सहयोग पनि ठ्याक्कै आइपुगेको छ।
किन
हेर्नुहोस्
सम्पूर्ण उपस्थित सञ्चारकर्मी साथीहरू र यहाँ आउनुभएका उपस्थित सम्पूर्णमा नमस्कार। आज ढुङ्गे कला पार्क धरान 4 खैरेनीटारमा निर्माण भइरहेको यो ढुङ्गे कला पार्कमा आज विशेष गरेर
आज चाहिँ ढुङ्गे कला पार्कमा कहाँबाट सहयोग आएको छ, हामी पनि जोडौँ।
ढुङ्गे कला पार्कमा ठिक्क आइपुग्दा यहाँ चाहिँ सहयोग पनि आइपुगेको छ है।
एउटा विशेष कार्यक्रम नै छ र हाम्रो अध्यक्षज्यू, हाम्रो कला संयोजक रोजनजी, त्यसै गरी हाम्रो प्रसाद राई अनि हाम्रो अमृता टिका अनि हाम्रो यो टिम यहाँ छौँ आज। र विशेष गरेर आजको यो कार्यक्रमलाई म विधिवत रूपमा अगाडि बढाइदिनका लागि र आज विशेष कार्यक्रम भनिरहँदा म हाम्रो ढुङ्गे कला पार्कको कला संयोजन हेरिरहनुभएका रोजन आर्ट स्टुडियोबाट हाम्रो रोजन सर हुनुहुन्छ, रोजन सरलाई अगाडि बढाउन अनुरोध गर्दै।
धन्यवाद, नमस्ते सबैजनालाई। सर्वप्रथम 2082 सालको नयाँ वर्षको सबैजनालाई शुभकामना पनि दिन चाहन्छु। हामी सम्पूर्ण यो टिमको तर्फबाट, ढुङ्गे कला पार्क निर्माण टिमको तर्फबाट र धराने सम्पूर्ण श्रमदाताहरूको तर्फबाट हामी हजुरहरूलाई यहाँको अपडेट अलिकति ढिलो भयो र पनि हामी कामहरू निरन्तर गरिरहेको छौँ। हामी के छ भनेदेखि काम गर्ने क्रममा चाहिँ हामी बेलुका बिहान आफ्नो समय मिलाएर हामी काम गरिरहेको हुन्छौँ। बिचमा हामी अलिकति ग्याप हुनुको कारण हामीसँग दाताहरू अलिकति जोडिन ढिलो भएको हुनाले गर्दा पनि हामी तपाईँहरूसँग अलिकति देखा पर्न सकेनौँ। आज खुसी छौँ, हामी केही मेम्बरहरू यहाँ थप्न सक्यौँ, सफल भएको छौँ। देशले चिनेका र अन्तर्राष्ट्रिय जगतमा चिनिएका व्यक्तिहरूलाई हामीले समेट्नु पाउँदा हाम्रो पनि एउटा गर्व छाती फुलेको छ। किनकि जसलाई सम्झिनु पर्ने थियो, हामीसँग पैसा छैन, हाम्रो मन छ, हामीसँग धन छैन। धेरै व्यक्तिहरू छ नेपालमा, उहाँहरूलाई सम्झिनु पर्ने व्यक्तिहरू, उहाँहरूलाई सम्मान गर्नुपर्ने व्यक्तिहरू, तर हामीसँग आर्थिक नभएको हुनाले, हामी दाताहरूबाट नै निर्भर भएको हुनाले हामी काममा अलिकति ढिलो छिटो भएर काम गइरहेको छ। यहाँहरूलाई एउटा कुरा जानकारी पनि गराइहाल्छु। जति पनि यहाँ मूर्तिहरू बनिरहेको छ, यो मूर्तिहरू चाहिँ हाम्रो स्वइच्छाले हाम्रो टिमले कति मूर्तिहरू बनाएको पनि छैनौँ, किनकि दाताहरूमा हामी निर्भर भएको हुनाले उहाँहरूको इच्छाले उहाँहरूले चाहिँ हामी फलानाको बनाऊ र जो चर्चित व्यक्ति छ, जसले नेपालको लागि केही योगदान गरेको छ, त्यस्तो व्यक्तिहरूलाई मात्रै हामी सेलेक्टेड गरेको छौँ। फेरि त्यस्तो व्यक्तिहरू उहाँहरूले नै छानेर, उहाँहरूले नै लगानी गरेर निर्माण गर्ने काममा चाहिँ उहाँहरू लागिदिनु भएको छ। त्यसले गर्दाखेरि कति व्यक्तिहरू यहाँनिर छुट्न सक्छ। यदि छुटेको छ तपाईँहरूको नजरमा भनेदेखि तपाईँहरू पनि यसरी नै दाता बनेर आइदिनु भयो भने हामी अवश्य पनि यहाँ ठाउँ निकाल्ने कोसिस गर्नेछौँ। यही ठाउँ आज प्राप्त गर्नुभएको छ विश्वचर्चित राजकुमार राई the commando hero, यहाँहरूलाई अवगत नै छ। हामी उहाँलाई टाढाबाट धेरै अगाडिदेखि नै चिनिरहेको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि हामी ढुङ्गे कला पार्कमा चाहिँ सम्मान गर्न पाउँदाखेरि साह्रै खुसी लागेको छ। यसको समन्वय गर्नुभएको छ प्रसाद राईज्यूले। प्रसाद राईज्यूलाई धेरै धेरै धन्यवाद। प्रसाद राईजीको एउटा पहलमा उहाँलाई सम्झ्यौँ भनेर उहाँको आफ्नै कोसिस र उहाँको आफ्नै पहलबाट चाहिँ उहाँ आफ्नै समन्वयकर्ता बनेर चाहिँ उहाँलाई सम्मान गर्ने एउटा ठाउँ यहाँ हामी उहाँलाई दिन सक्यौँ। उहाँलाई बधाई दिन चाहन्छु राजकुमार राईज्यूलाई। उहाँले हेरिरहनु भएको होला, बधाई छ। अब सौजन्यकर्ताहरू हुनुहुन्छ, म यो सौजन्यकर्ता चाहिँ म प्रसादजीलाई नै वाचन गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँसँग दिएको छ? ए लु, तपाईँलाई नै म दिएँ माइक्रोफोन है। ए यहाँ छ माइक्रोफोन चाहिँ। ल ल, हामी कन्टिन्यू जाँदैछौँ।
हजुर, ओके।
ल सबैमा नमस्ते, गुड इभिनिङ। हाम्रो आदरणीय वडा अध्यक्षज्यू, हाम्रो भैरव पाङ्ला दाई, यता उहाँको के भन्नु नाम आनन्द सर, यता हाम्रो सहकोषाध्यक्ष है,
आनन्द आनन्द
टिकामाया
सहकोषाध्यक्ष टिका बहिनी, हाम्रो रोजन म्याम, हाम्रो रोजन सर, हाम्रो बहिनी भूमिका बहिनी र यता हाम्रो जितेन चेम्जोङज्यू र हजुर
मूर्तिकार राजकुमारको मूर्तिकार उहाँ नै है विशेष गरी।
राजकुमार द कमान्डोको हजुर राजकुमार दाईको अनि मूर्ति बनाउनुको लागि चाहिँ टास्क पाउनु भएको रहेछ।
रोजा मूर्तिकार
अनि जितेन सर लगायत हाम्रो सम्पूर्ण मिडिया साथीहरूलाई म नमस्ते गर्न चाहन्छु। र आज मैले 1999 भनेको आजबाट 26 वर्ष पहिला राजकुमार दाईसँग मेरो भेट भएको थियो। म पनि फोर्थ नेसनल गेममा काठमाडौँ जाँदाखेरि उहाँसँग भेट भएको थियो। त्यो भएर 25-26 वर्ष फेरि हाम्रो धरानमा भेट भयो। उहाँ चाहिँ अहिले क्यानाडामा बस्नुहुन्छ। केपिलास गाउँपालिका जन्मेर चाहिँ ब्रिटिस आर्मीमा उहाँ चाहिँ सर्भिस गरेर स्पोर्ट्स सेक्टरमा उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा यो राष्ट्रले चिनाउनु भएको। र म एउटा स्पोर्ट्स विधाको भएर उहाँसँग म एकदमै टचमा भएर अस्ति धरान घुम्न आउनुभएको थियो र फेरि पनि भेट भएर चाहिँ मैले पनि एउटा कन्सेप्ट, एउटा गुरु, मेरो एउटा लिजेन्ड्री भएर चाहिँ उहाँको पनि एउटा कला पार्कमा उहाँको पनि एउटा मूर्ति राख्नुपर्छ भनेर मैले एउटा कन्सेप्ट तयार गरेर सञ्चालक समिति, हाम्रो वडा अध्यक्षज्यू, हाम्रो रोजन आर्ट सेन्टरको टिम अनि भैरव दाई, मिडिया साथीहरूले पनि मैले कुरा राखेर उहाँले पनि सहमति जनाएर म एकदम खुसी लागेर मैले पनि यसलाई पहल गरेको छु। र जो व्यक्ति मैले तपाईँ समक्ष लिएर आएँ उहाँको अलिकति बायोग्राफी म भन्न चाहन्छु। Rajkumar Rai black belt fourth degree grand master हुनुहुन्छ। नेसनल तथा इन्टरनेसनल प्लेयर, एक्टर र हिरो पनि हुनुहुन्छ। एक्टरमा चाहिँ the commando भन्ने चाहिँ 1998मा चाहिँ उहाँले खेलिसक्नु भएको र यसै गरी सोल अफ the commando भन्ने 2019मा पिक्चर रिलिज भइसकेको छ एक्टर सेक्टरमा चाहिँ। अनि अर्को कुरा चाहिँ उहाँ gold medal Hong Kong national championship 1985 1985मा हुनुहुन्छ। यसै गरी the first historical medal भनेको चाहिँ ऐतिहासिक मेडल नेपालको लागि चाहिँ उहाँले 1986मा एसियन गेम्स सियोल कोरियामा चाहिँ ब्रोन्ज मेडल नेपालको लागि चाहिँ ऐतिहासिक मेडल दिनुभएको थियो 1986मा राजकुमार राईले। यसै गरी 8 साफ गेम गोल्ड मेडल 1999 र बेस्ट प्लेयर पनि उहाँले पाउनुभएको थियो, नेपालमै भएको थियो साफ गेम, त्यतिखेर बेस्ट प्लेयर पनि हुनुभएको थियो। यसै गरी सिल्भर मेडलिस्ट हुनुहुन्छ 6th Dharmashree body building competition 1999 first South Asian body building competition in Nashik इन्डियामा 1999 उहाँ नेपालको नेतृत्व गरेर चाहिँ बडी बिल्डिङमा जानुभएको थियो इन्डिया। त्यसो भने उहाँ सिल्भर मेडलिस्ट हुनुहुन्छ। र यसै गरी उहाँले ब्रिटिस गोर्खामा पनि उहाँले जति पनि गेमहरू भयो धेरै मेडलिस्ट हुनुभएको छ होइन। यसै गरी अब त्यति गरे बापत उसले चाहिँ नेपालले चाहिँ यो सरकार नेपाल राष्ट्रले चाहिँ उहाँले चाहिँ अवार्डेड गर्नुभएको छ, अवार्ड पाउनु भएको छ। दुईवटा गोर्खा दक्षिण बाहु पाउनु भएको रहेछ। गोर्खा दक्षिण बाहु दुईवटामा चाहिँ थर्ड गोर्खा दक्षिण बाहु 1987 1987मा, फिफ्थ गोर्खा दक्षिण बाहु 1999 1999, लेट किङ वीरेन्द्र विक्रम शाहजीबाट चाहिँ दुईवटा गोर्खा दक्षिण बाहु पाउनुभएको व्यक्तित्व हुनुहुन्छ। र उहाँको बारेमा मैले पढेर सुनाएँ र उहाँको यो मूर्तिको लागि चाहिँ डोनरको नाम पनि म भन्न गइरहेको छु। डोनर हुनुहुन्छ विजय लक्ष्मी राई र विजय लक्ष्मी राईको छोरी हुनुहुन्छ पवित्रा सबिना राई र श्यामुल सतीश राई हुनुहुन्छ। उहाँले चाहिँ यो उहाँको मूर्तिको लागि चाहिँ 1 लाख रुपियाँ 80,000 चाहिँ उसको मूर्ति लाग्ने र डोनरको पनि स्केच भन्छ, फोटो फोटोको स्केच पनि बन्छ। त्यसको लागि दाताको चाहिँ
दाताको नाम फेरि भन्नु।
एकचोटि नाम भन्नु।
दाता चाहिँ फेरि विजय लक्ष्मी राई, पवित्रा सबिना राई, सामुल सतीश राई हुनुहुन्छ। र त्यति भन्न चाहेँ। र यो 2 लाख 1 लाख रुपियाँ पैसा चाहिँ म कोषाध्यक्षज्यू हाम्रो अमिता म्यामलाई चाहिँ दिन चाहन्छु। अरू
ल अब थोरै धन्यवाद प्रसादजीलाई, हातै मिलाउँ।
हजुर, अलिकति जोड्न चाहन्छु है।
हुन्छ
अब स्पोर्ट्स सेक्टर भएर पनि म आज एकदमै गर्व फिल गरिरहेको छु होइन। मेरो गुरु महागुरुको यहाँनिर अब धरान 4, धरान उपमहानगरपालिका वडा नम्बर 4मा उहाँको एउटा मूर्ति बन्दैछ, रोटन आर्ट सेन्टरले होइन बनाउँदैछ। र सम्पूर्ण टिमले पनि मैले राखेको प्रस्तावलाई स्वीकार गर्नुभयो र मलाई एकदम आफूलाई पनि कहाँ कहाँ धेरै गर्व भएको छ भनौँ न, आफ्नो गुरु जस्तोको यति लेजेन्डरी मान्छे होइन, राष्ट्रले पनि सम्मान गर्छ व्यक्तित्वको एउटा जिउँदो इतिहास, उहाँको मूर्ति युगौँ युगसम्म रहिरहनेछ। र यो मैले पनि सहकार्य गर्नु पाएँ तपाईँहरूसँग र आफूलाई पनि म भाग्यशाली ठान्छु। यति छ मेरो चाहिँ। Thank you so much.
ल ल धन्यवाद। अब थोरै जोड्छु अनि जितेनजीलाई म यहाँ आमन्त्रण गर्छु। उहाँको बारेमा थोरै, अस्ति हामीले उहाँलाई चाहिँ welcome गर्न पनि पाएको थिएन। उहाँको काम हामीले हेरिसकेको छौँ, तपाईँहरूले हेरिसक्नु भएको छ। नेपालको चर्चित के अरे हाम्रो फुटबल किरण चेम्जोङ किपर होइन त उहाँ किरण चेम्जोङजीको सम्मानको लागि चाहिँ हामीले उहाँलाई एउटा स्थान दिएर उहाँलाई चाहिँ हामीले सम्मान गरिसकेको छौँ।
किरण
उहाँको एउटा प्रतिमा बनिसकेको छ। उक्त प्रतिमा निर्माण गर्नको लागि चाहिँ हाम्रो जितेन चेम्जोङजीले मूर्ति निर्माण गर्नुभएको छ। त्यसै गरी डोनरहरू हुनुहुन्छ चेम्जोङ संस्था होइन, चेम्जोङहरूको संस्था, चेम्जोङ संस्था हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी उहाँले एउटा के अरे हाम्रो के पो किराँत विभूति फागुनन्द, दसौँ राष्ट्र विभूति फागुनन्द, सोह्रौँ, ओके सोह्रौँ थप्दै जाउँ, सोह्रौँ राष्ट्र विभूति फागुनन्दको शालिग पनि उहाँले त्यो चाहिँ सौजन्य गरिदिनु भएको छ, उहाँको तर्फबाट बनाइदिनु भएको छ।
किरण फाल्गुनन्द सोह्रौँ
उहाँलाई धन्यवाद दिनु बाँकी नै छ, ल धन्यवाद है। अनि अब राजकुमार the commando हिरोको मूर्ति पनि बनाउने जिम्मा उहाँलाई मैले दिइसकेको छु, हामीले उहाँले चाँडै गर्नुहुनेछ। त्यसै गरी यसो भन्दै अरू थोरै कुरा राख्न चाहन्छु। जुन मूर्तिहरू अब हामीले धेरैवटा मूर्तिहरू बनाइसकेको छौँ, एक्स्ट्रा आर्टहरू छ, हाम्रो के अरे एउटा सिम्बोलिक स्ट्याचुहरू छ, त्यसै गरी राष्ट्रिय सम्मानित व्यक्तिहरू कुलमान घिसिङ, त्यसै गरी महावीर पुन लगायतका निकैवटा मूर्तिहरू छ। उक्त मूर्तिहरूमा नाम चढाउन बाँकी छ। हामी दाताहरूको पर्खाइमा छौँ। दाताहरू चाहिँ अब हामीले के गरेको छौँ भनेदेखि अहिले पनि सल्लाह गऱ्यौँ, एकजनाले एउटा मूर्ति डोनेट गर्न निकै गाह्रो हुने हुँदाखेरि हामी चारजना जोडौँ। जस्तो कुलमान घिसिङको लागि हामी चारजना जोड्यौँ भने 20-20 हजार गर्नुभयो भने 20 चौका 80, चारजना जोड्दाखेरि चारजना अटाउनुहुन्छ र उहाँलाई सम्मान उहाँहरूबाट पनि हुन्छ, हामीबाट पनि हुन्छ र देशले गर्ने सम्मान हामीबाट हुनेछ भन्ने आशा गर्दछौँ। त्यसै गरी सबैजना चाहिँ हामी धेरैवटा मूर्तिहरूमा चार चारजना जोडिदिनको लागि पर व्यक्ति 20,000को पनि हामी अपेक्षा गर्दछौँ। त्यसो गर्दाखेरि हाम्रो काम अलिकति अगाडि बढ्छ कि भन्ने अपेक्षा गरेको छौँ। त्यसो भन्दै म यो कार्यक्रममा बोल्नको लागि थोरै हो ल
अलिकति जोड्नु थियो ल, सरी कार्यक्रम त खराबै भयो होला, सरी एकदम माफ चाहन्छु होइन,
तपाईँले झुर गर्दैछ है बिच बिचमा।
सरी सरी माफी मागेँ।
खराबै भइरहेको
त्यो अघि मैले उहाँको बारेमा त्यो स्पोर्ट्स मेडलको बारेमा भने उहाँ चाहिँ ताइक्वान्डोको प्लेयर हुनुहुन्छ है, ताइक्वान्डो प्लेयर। म चाहिँ मेरो बारेमा अलिकति भनिदिइहाल्नु पऱ्यो, किनभने म चाहिँ मार्सल आर्ट्स करातेपट्टिको होइन, तर हामी चाहिँ स्पोर्ट्सको सबै फुटबल, बक्सिङ, कराते, ताइक्वान्डो चाहिँ हामी सबै एउटा सहकार्य गरेर चाहिँ उहाँ हाम्रो गुरु चाहिँ ताइक्वान्डो मास्टर हुनुहुन्छ, म चाहिँ करातेको। मैले चाहिँ नेपालमा 3 नेसनल र 2 इन्टरनेसनल मेडलिस्ट है, म पुरा गर्नु पऱ्यो नेपालको लागि चाहिँ। र इन्डियाको लागि चाहिँ मैले 1 नेसनल र 3 नेसनल र 1 इन्टरनेसनल खेलेको र उहाँसँग मेरो चाहिँ कन्टिन्यू 20-25 वर्ष उहाँसँग गेममा हामी चाहिँ जोडिरहेको थियौँ कि। अब उहाँ त देश विदेश घुमिरहनु, हामी जति पनि यो 2 दशकभन्दा लामो हाम्रो गेमको करियर छ उहाँसँग पनि टचमा थियो। त्यो भएर चाहिँ आज यस्तो सहकार्य मैले गरेको। Thank you so much.
बधाई छ हाम्रो प्रसादजीलाई। प्रसादजीको पनि दिन आउनेछ यहाँ। अघि पनि कुरा भइरहेको थियो उहाँको मूर्ति बनाउने हाम्रो भैरवजीले रमाइलो गर्दै
मेरो भन्नु होइन ए यो
अहिले नभनिहालौँ होला है, त्यो दिन आउनेछ है पक्कै पनि। अब धेरै समय नलिउँ, हामीले पैसा प्राप्त गरिसक्यौँ। अमृता म्यामलाई बधाई छ, पैसा प्राप्त गर्नुभयो। अनि तपाईँलाई पनि बधाई छ। अनि हाम्रो अध्यक्षज्यूबाट चाहिँ अब खतरा केही शब्द गइदियो भने हामी अझ अनि समापन पनि गरिदिनु हुन अनुरोध गर्दछौँ।
र समापन पनि गरिदिने हो।
धन्यवाद सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई अनि विशेष गरी प्रसाद सर, हाम्रो भैरव सर, रोशन सर, अमृता म्याम, टिका म्याम, आमनी, भूमिका र विशेष गरी मूर्तिकार सर, सम्पूर्णमा आज धेरै दिन पछाडि आज चाहिँ पुस 13 गते जस्तो लागिरहेको छ। पुस 13 गते हामी सुरु गरेको थियौँ। त्यो चाहिँ मेयर साहब आउनु भएको थियो, उद्घाटन गर्दाखेरि मान्छेको क्राउड, मिडियाको क्राउड भएको थियो। त्यहाँदेखि हराएको चाहिँ आज त्यो चाम फर्केर आएको जस्तो लाग्छ। यो चाम ल्याउनुमा हाम्रो प्रसाद सरलाई अत्यन्त धेरै धन्यवाद जोडिनुमा। यहाँले म चाहिँ राजकुमार राई भनेर चाहिँ त्यतिखेर 1998को कुरामा छ, म त्यतिखेर 6, 7, 8मा कतिमा पढ्दै थिएँ होला होइन। अनि त्यतिखेर त्यो एउटा commando, the commando Nepali film एकदम बडी बिल्डर भएको, त्यो पनि त्यो तलको काङ्ग्रेसको झाडीमा सुटिङ गरेको सबै त्यहाँ गरेको मैले त्यो झलझल त्यो याद छ मलाई होइन। हामी त्यो सुटिङ हेर्न पनि जान्थ्यौँ क्या केटाकेटीमा। अनि राई पनि हिरो हुन्छ भन्ने कुरा चाहिँ हामीले पत्याएन क्या, किनभने अब अर्कै जातिबाट धेरै हिरोहरू भइरहेको, नेवार जातिहरूबाट, तमाम जातिहरूबाट भइरहेको थियो नि त।
कुन हो?
अनि म त अलि हिरो त त्यो पहिलो एउटा देख्थेँ, तर उसको बडीहरू चाहिँ त्यतिखेर मलाई लाग्थ्यो रिस घुम्ने जस्तो क्या, ओहो यस्तो हुँदो रहेछ ठुलो।
फोटो त म दाहिने देब्रे गर्छु क्या।
अब हिरोनी चाहिँ भर्खर, अनि त्यस्तो चाहिँ हिरो चाहिँ फिल्म चाहिँ हेर्दाखेरि चाहिँ त्यो सबै तपाईँको मेसिन गनदेखि लिएर गनहरू सबै बनाएको त्यस्तो नेपाली फिल्ममा कम देखिन्थ्यो क्या। त्यसले चाहिँ धेरै प्रभाव पारिरहेको। ठ्याक्कै तपाईँले त्यो कुरा ल्याउँदाखेरि त्यो मान त्यो पछाडिको कुरा चाहिँ रिटर्न भएर आयो। त्यसको लागि मैले उहाँ त्यसरी मात्रै चिन्छु उहाँलाई, अरू बेला चिन्दिनँ। तर यहाँ आज हामीसँग थुप्रै व्यक्तित्वहरू जोडिरहनु भएको छ। जस्तो सुदन किराँतीको एउटा कविता र मूर्ति खोप्ने कुराको पैसा मेरो खातामा आइसकेको छ, त्यो मैले निकाल्न भइरहेको छु। अर्को मिरा राई, हाम्रो सुमनजीले गर्दै हुनुहुन्थ्यो, मिरा राई अर्का धादिङका, उसको पनि पैसा चाहिँ आइसकेको छ। त्यो उहाँ चाहिँ अहिले बिरामी चाको लागि जाँच गरेर बसिरहनु भएको नभ्याएको उहाँले कल गरिदिनु भएको छ, म एकछिन पछि तपाईँलाई सम्पर्क गर्छु भनिरहनु भएको छ। त्यसैले हामीसँग थुप्रै मान्छेहरू जोडिरहनु भएको छ। म धनभन्दा पनि मन भएको व्यक्तित्वहरू जसरी प्रसाद सरले चाहिँ गर्दै हुनुहुन्छ। यो हाम्रो थिममा हामीले सोचेको जस्तो यहाँ मान्छेहरू थुप्रै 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 काम गरौँ गरौँ भन्ने खालको भइदिनु भएकोमा अत्यन्तै खुसी लाग्छ क्या मलाई। यहाँ छ्या यो 4 नम्बरले के गरे भनिदिएको भए हामी जहाँ गएर हुँदा हुँदै पनि हुने हुन्थ्यो क्या। तर तपाईँहरूले यो पनि राख्न पाए, त्यो पनि राख्न पाए, यसो गर्नु पाए भन्ने जुन खालको प्रस्तावहरू ल्याइरहनु भएको छ त्यो कुरामा हामी अत्यन्त खुसी छौँ। तर हामीसँग जिरो छ म पैसा, बजेट छैन साथीहरूसँग। अनि उहाँले कतिले चाहिँ 40,000 दिन्छु, 50,000 दिन्छु पनि भनिरहनु भएको छ। उहाँले त्यो हामी म्यानेज गर्न सक्दैनौँ, हामीले एउटालाई चाहिँ कम्ती लिएर एउटालाई धेर लिने कुरो पनि भएन। बरु धेर चाहिँ हामी लिन्छौँ होला होइन, थोर चाहिँ हामी लिन सक्दैनौँ। हाम्रो त्यो चाहिँ अलिक बाध्यता पनि छ हामीसँग, किनभने त्यो पैसाबाट उबारेर हामी यो डेकोरेटहरू गर्नु छ। अब यो मूर्ति मात्रै राखेर भने यो झार पलाउँछ, पछि चाहिँ त्यो के अरे यहाँ हेर्न सक्नुहुन्छ, बाटो बनाउनु पर्ने छ, फलै चौतारो जस्तो यहाँ घुम्न आउने मान्छे चाहिँ पानी त्यतिखेर परिहाल्यो भने ओतिने कटेजहरू बनाउनु पर्ने छ, शौचालय बनाउनु पर्ने छ, धाराहरू बनाउनु पर्ने छ, थुप्रै कुराहरू भएको हुनाले यहाँहरूले त्यसमा चाहिँ कन्जुसाइ नगरिकन यहाँहरूले चाहिँ त्यो कुरामा चाहिँ त्यो विषयमा पुऱ्याएर ल्याइदिनु भयो।
ल के भयो? लो ब्याट्री गयो, बजिरहेको छ तपाईँलाई।
जस्तो रोहन सरले भने जस्तै 20-20 हजार मिलेर 25-25 हजार मिलेर चारजना दिँदा पनि हुन्छ हामीलाई। त्यो हामी त्यो एडजस्ट गर्नलाई त्यो राख्न हामी तयारी छौँ। जस्तो अहिले यहाँ पर क्रिकेटर 4टा क्रिकेटर 4जना क्रिकेटरको विषयमा चाहिँ अब देवराज सर लाउरे मामाले गर्नुभएको, तर उहाँको उता युकेतिर बस्नुहुने उहाँको मिसेसहरू 3जना 4जना मिलेर उहाँले पठाउनु भएको छ 90,270 युरो पठाउनु भएको छ। अब त्यसरी पठाएर पनि हामीले बनाउँदैछौँ नि त, त्यसरी बनाउँछौँ। अब यसरी नै संयुक्त पनि बनाउँछौँ। त्यसो हुनाले यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। हाम्रो काम, हाम्रो एक्टिभिटिजलाई यहाँहरूले मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत हेरेर, सुनेर, देखेर यहाँले स्वीकार दिनुभएको, त्यसको लागि चाहिँ अत्यन्त धेरै धन्यवाद। म यो 4 नम्बरको वडा अध्यक्ष भएको हैसियतले पनि र यो ढुङ्गे कला पार्कको सम्पूर्ण कुराको चाहिँ एउटा संयोजकको हिसाबले पनि र यहाँ हाम्रो रोजन सर र भैरव सरको जुन खालको पहल, अमिता म्याम र यो हाम्रो टिना म्यामको जुन खालको पहल, यो सबै कुराले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ। हिजो सुरु गर्नुभन्दा अगाडि यो मलाई त मैले त असार साउनमा गरौँ भनेको थिएँ, पुसमा पुगिसक्यो, त्यो पनि 7 गते उद्घाटन गर्ने भनेको सर्यो, 10 गते भनेको त्यो पनि सर्यो, 12 गते पुग्यो, 12 गते पनि काम सुरु भएन, चिन्ता छ। त्यतिखेर रोजन सरले भनेको मलाई याद छ, तपाईँ नआताल्नु, हामी सुरु गर्छौँ, गरेर मूर्तिकारहरू आउनु भएन भने पनि हाम्रो आर्ट्सको चाहिँ मूर्तिकार लिएर पनि हामी गर्छौँ, के हुन्छ हामी गर्छौँ, आर्ट गरौँ भनिरहेको ठाउँमा हाम्रो जितेन सर एकदमै जोसिलो, त्यो ढुङ्गा त माटो जस्तो सम्झिनुहुन्छ उहाँले। त्यो ढुङ्गा चाहिँ यस्तो गर्नुहुन्छ कि उहाँले 3-4 दिनमा आकृति दिइहाल्नुहुन्छ। उहाँको त्यति फास्ट काम गर्ने छ। हाम्रो फेरि के अरे शङ्कर सर चाहिँ उहाँ कहिल्यै ढुङ्गामा काम नगर्नु भएको, तर उहाँले बिस्तारै बिस्तारै उहाँ चाहिँ कछुवाको चरण, कछुवाको लयमा क्या गरेपछि गरेकै त्यो मान्छेले दिएको जिम्मेवारी नभएसम्म घोटेको घोटेकै उहाँले आज सबैभन्दा धेरै यहाँ गरिब नानीहरू फेरि सुमन सर जोडी के अरे जितेन सर जोडिनु भएकोमा अत्यन्त धेरै धन्यवाद। सुमन सर पनि आउँदै हुनुहुन्छ होला, उहाँले एउटा अन्तधापिका मेरा राईको चाहिँ काम गर्दै हुनुहुन्छ उहाँले। त्यो सकेर हामीलाई यो जसले जसरी हामीलाई मूर्तिकारले जुन खालको सपोर्ट गर्नुभयो प्रत्यक्ष अप्रत्यक्ष रूपबाट यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। यो मूर्तिकार नआएको भए हामी रोजन सर उफ्रे पनि, भैरव सर उफ्रे पनि, धनबहादुर उफ्रे पनि, कोही उफ्रे पनि केही हुनेवाला थिएन यहाँ। तर त्योमा हामीले सोचेको कुरालाई, हामीले के अरे सोचेको कुरा चाहिँ मूर्त रूप दिने चाहिँ मूर्तिकार हो। त्यसो हुनाले सम्पूर्ण मूर्तिकारलाई अत्यन्तै भुइँसरी नमस्कार। यो हाम्रो दत्त दाईको भाषामा भन्दा अत्यन्तै मनभित्रैबाट उहाँहरूलाई। अनि मिडियाकर्मीहरूले फेरि मिडियाकर्मीहरूको यस्तो क्रेडिट छ यहाँ, म आफै लाग्छ यहाँ मान्छेहरू कतिले बाध्य भएर आउँदो रहेछ क्या, खोल्यो कि ढुङ्गे पार्क, खोल्यो कि ढुङ्गे पार्क आउँछ अरे क्या, पेज पल्टाइ ढुङ्गे पार्क आइहाल्छ नि, के चाहिँ रहेछ यो भनेर मान्छे हेर्न त्यही भएर आएको भनेर पनि भनिरहेको अवस्था हुनाले अत्यन्त हामीले सोचेकोभन्दा धेरै तपाईँहरूले रिपोर्टिङ गरिदिनु भएको छ होइन, तपाईँहरूले देखाइदिनु भएको छ, सुनाइदिनु भएको छ, पुऱ्याइदिनु भएको छ। यहाँ कहाँ कहाँको मान्छेहरूले चाहिँ घन्टौँसम्ममा यो ढुङ्गे कलाकारको विषयमा बोलिरहनु भएको छ। त्यसको चाहिँ क्रेडिट चाहिँ तपाईँहरूलाई जान्छ। तपाईँहरू नभएको भए हामी यहाँ 24 घन्टा उफ्रे पनि त्यो केही मतलबै थिएन होइन। मिडिया कर्मी साथीहरूले यति राम्रो कोर्डिनेट गर्नुहुन्छ, यहाँहरूको लागि त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। र आजको हामीलाई यो सहयोग 1 लाख रुपियाँ सहयोग गर्नुहुने प्रसाद सरसँग आउनुहुने मनको धनी, धन भन्दिनँ म, पैसा हुने थुप्रै छन् तर मन छैन। तर जो धन नभए पनि मन हुने व्यक्तित्वहरू जसले चाहिँ यहाँ केही गरौँ भनेर यहाँ पैसा पठाउनु भयो, उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। मैले व्यक्तिगत रूपमा चिनेको छुइनँ, तर जसको मूर्ति बनेको उहाँलाई चाहिँ म प्रत्यक्ष चिन्छु, तर उहाँले मलाई चिन्नुहुन्न। त्यो हिसाबले गर्दा उहाँलाई सेल्युट पनि छ। अब कतिपय कुराहरू अहिले यहाँ साथी राजु शाक्यको पनि एउटा राजु काजी शाक्यको पनि एउटा कुरा आइराखेको छ, उहाँले पनि योगदान दिनुभएको छ, त्यो हामी स्मरण छ।
राजु काजी शाक्य।
तर त्यसको कुरामा चाहिँ हामी जुन खालको अब पैसा एमाउन्टको विषयमा चाहिँ तपाईँहरूले यति त्यति नभइकन हामीले तोकेको एमाउन्ट गर्नु भनेर चाहिँ उहाँको लागि ठाउँ उपलब्ध हाम्रो हामी उहाँप्रति श्रद्धा अर्पण गर्छौँ, हामी उहाँलाई सम्मान गर्छौँ। किनभने हामीले धरानलाई चिनायौँ, उहाँले त चिनाउनु त्यो चिनाइरहँदाखेरि उहाँले कति मिसाउनु गर्नु, त्यसको मान सम्मान गर्नुपर्छ भन्ने। तर हामीले यहाँ चाहिँ हाम्रो चाहिँ के छ भने सोचाइ हाम्रो, फेरि काम मूर्तिकारको र के अरे त्यसलाई पुरा गर्ने काम चाहिँ मनकारी व्यक्तित्वहरूको भएको हुनाले त्यो खालको थिममा चलिरहेको हुनाले यहाँले बुझिरहनु भएको छ, बुझिदिनु भएको छ, त्यसको लागि धन्यवाद भन्ने आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सबैजनालाई।
मैले त सिधाएँ है।
यहाँ दाइले टक्क खोप्दै बनाउँदै हुनुहुन्छ। चाहिँ कसको मूर्ति हो दाजु?
हजुर, यो राजकुमार राई द कमान्डोको
राजकुमार। यस है, डकमण्डको हिरो।
हिरो।
अघि डोनेसन उकालो आउनु हुने नि यो।
हजुर हजुर,
यसरी कति दिनमा सक्नुहुन्छ हौ दाजु यो?
यो मेरो टार्गेट चाहिँ एक हप्ता,
एक हप्ता है?
एक हप्तामा सिकिन्छ।
हजुर हजुर हजुर
एक हप्तामा सिक्दैन भने त गाह्रो हुन्छ, काम थुप्रै छ होइन,
हजुर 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 ए हो।
हुँदैछ।
हजुर, यो राजकुमार राईको है बनाउँदै हुनुहुन्छ यता। क्रिकेट खेल्ने मान्छे यसरी टक्क यहाँ। ल यसरी धरान 4मा यो 4 नम्बर यसरी बन्दैछ, हेर्नुहोस् यहाँ।
यस्तै सेम यसरी
एकदम फास्ट ल्यापटपमा चल्ने त्यो मोबाइलमा चार्ज
सेम त्यही तरिकाले बन्नेछ। यहाँ देख्न सक्नुहुन्छ धरान तार यसरी बन्ने हो। यसरी ल अब हामी यसरी ल आज मेरो भिडियो यति नै रहनेछ। हस् त, धन्यवाद, बाई।